यहाँ चाहिँ हाम्रो संस्कृति पार्कमा चाहिँ यतिकै भिड भइरहेको छ। यति हेर्नु देखिराख्नु भएको छ, यत्तिका भिड यो पार्कमा शनिबारको दिन यस्तो भिड हुन्छ। यहाँ चाहिँ एउटा आज शनिबारको दिन सरकारी बिदा भएकोले यहाँ चाहिँ आज चाहिँ एकदमै धेरैभन्दा धेरै भिड हुन्छ। यहाँ पुलमा देखिराख्नु भएको छ, यहाँ पनि यतिको भिड छ, देखिराख्नु भएको छ हजुरहरूले। यस्तो भिड हुन्छ है श्रम पार्कमा चाहिँ। मेयरहरूको सम्पाङज्यूले बनाउने भएको यो पार्कमा यत्तिका भिड हुन्छ है, देखिराख्नु भएको छ हजुरहरूले। यो श्रम संस्कृति पार्क भन्छ भुलमा यत्तिको भिड शनिबारको दिन हजुरहरू पनि आउन सक्नुहुन्छ यस ठाउँमा घुम्नका लागि है। एकदमै रमाइलो हुन्छ, एकदमै रमाइलो देखिराख्नु भएको छ। हेर्नुहोस् आजको दिन। हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँहरूलाई भनिरहेको छ श्रम संस्कृति। सिस्टर, श्रम संस्कृति पार्क घुम्नुभयो?
हजुर,
श्रम संस्कृति पार्क घुम्नुभयो हजुरले? कस्तो लाग्यो तपाईँलाई?
राम्रो लाग्यो।
कस्तो भनेर राम्रो बनायो? तिनटै पार्क घुमिसक्नुभयो कि
हामी माथिको पार्कमा यता चाहिँ गएको छैनौँ।
यता जानुभएको छैन? कस्तो लाग्यो त तपाईँलाई पार्क?
कसरी फोटो? कसरी फोटो?
कस्तो लाग्यो तपाईँलाई यो पार्क?
राम्रो।
अनि हाम्रो मेयरहरूको सम्पाङलाई चिन्नुहुन्छ तपाईँ?
चिन्छु।
कस्तो लाग्छ तपाईँलाई?
कस्तो लाग्छ भन्नु, तपाईँले भिडियो गर्दै हुनुहुन्छ हो? नाइ, म त
हजुर, किन लजाउनु भएको अनि भिडियो गर्न मिल्दैन र? तपाईँलाई झन् यसो एउटा मेयर हर्क साम्पाङले एउटा केही राम्रो, जस्तै यस्तो राम्रो पार्क बनाउनु भएको छ, के भन्नु, केही भन्नुहोस् हजुरले, भन्दा राम्रो हुन्छ नि त।
होइन।
एउटा यस्तो अवसर हो यो, तपाईँलाई एउटा भन्ने अवसर हो क्या सिस्टर।
होइन,
कुन ठाउँबाट आउनुभएको हजुर?
म धरानबाटै हो।
धरानबाटै? किन लजाउनु भएको भन्नुहोस् न। अनि एउटा ल यत्तिका भिड छ आज चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा। हाम्रो एकदमै कस्टमरहरू धेरैजना, यत्तिका भिड छन्, देखिराख्नु भएको छ, हेरिरहनु भएको छ। भिडम त भिड छ, देखिराख्नु भएको छ। आज शनिबारको दिन यो पार्कमा यस्तो भिड छ, देखिराख्नु भएको छ हजुरहरूले। एकदमै भिड है, हजुरहरूले देखिरहनु भएको छ। यत्तिकै यता पनि यत्तिका भिड छ र यता पनि भिड छ, किनभने यहाँ चाहिँ झन् यहाँभन्दा पनि धेरै हाम्रो पुलमा देखिरहनु भएको छ, यत्तिकै भिड छ। यो एउटा श्रमबाट बनेको यो श्रम पार्कमा यत्तिको भिड भइरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ एकचोटि कमेन्ट गर्नुहोला, किनभने मान्छेहरू यत्तिका भिड आउँछन् यो पार्कमा। अरू योभन्दा पहिला यो पार्क एकदमै सुनसान र केही पनि थिएन, जङ्गल थियो भने अहिले यो जङ्गलमा मान्छेहरूको वर्षा छ। लगभग यहाँ 2-3 हजार जना मान्छे यहाँ यो पार्कमा घुमाउन रमाउन आउने गर्दछन्। हाम्रा एकदमै बाजे, सानो बच्चादेखि लिएर बाजे बज्यूदेखि लिएर धेरै उमेरका मान्छेहरू यस ठाउँमा घुम्न आउँछन् र पक्कै पनि हजुरहरू समक्ष यहाँको दृष्टि। आज शनिबार र श्रम संस्कृति पार्कमा यत्तिकै भिड भइरहने गर्दछ, हजुरहरूले देखिरहनु भएको छ। यो चाहिँ म चाहिँ फोटो बनाउँछु, मात्र 500 रुपियाँ है यो फोटोको। हेर्नुहोस् त, यस्तै ब्याकग्राउन्ड सबै यहाँको सिन राखेर तपाईँहरू जहाँ बसे पनि यस्तै ब्याकग्राउन्ड बनाएर बनाइदिन्छौँ। एउटा चिनो है आराधनाको, पैसा भनेको सिधेर जान्छ, यो चिनो पछिसम्मलाई रहन्छ है। ए हेर्नुहोस् त, सबै आउँछ यहाँको, यो पनि आयो, यो पनि आयो, यो पनि आयो, यो पनि आयो, यो सबै आउँछ। यहीँ बसेर खिचे पनि यस्तै फ्रेमसँग बनाइदिन्छौँ हामी। खिचिराखौँ, चिनो बनाएर राखौँ, आइरहनु भएकोलाई सम्झना आउँछ पछिसम्मलाई। खिचौँ हजुर। एउटा होइन, बुढाबुढीको एउटा सम्झना पनि हुन्छ क्या चिनो बुढाबुढीको पछिसम्मलाई। ल बस बुढाबुढीको, ल बस्नुहोस् बस्नुहोस्, म खिचिहाल्छु।
कति टाइम लाग्छ?
5 मिनट। ल रेडी एकदम, म त मजाले बनाउँछु नि यो त। श्रम संस्कृति पार्कको दृश्यहरू देखाउँदैछौँ हजुरहरू समक्ष। यहाँ चाहिँ आज शनिबारको दिन एकदमै रमाइलो भइरहेको छ, एकदमै भिड पनि भइरहेको छ, देखिराख्नु भएको छ हजुरहरूले। शनिबारको दिन यसरी नै यो पार्कमा भिड हुन्छ र यो पार्क भिड हुँदै सँगसँगै यहाँ चाहिँ एकदमै फोटो खिच्नेहरू एकदमै। हेर्नुहोस्, यो चाहिँ मेन पुल हो र यस मेन पुलमा चाहिँ यतिकै भिड रहेको छ, देखिरहनु भएको छ। हजुरहरू पनि घुम्न आउनुहोला अवश्य है।